नेपालमा निजी सञ्चार माध्यमहरू कान्तिपुर टेलिभिजन, हिमालयन टेलिभिजन र अनलाइन खबर सहित नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र भाटभटेनी सुपर मार्केटको मुख्य प्रवेश गेटमा बेवारिसी अवस्थामा सवारी साधन छोडिएपछि यस विषयमा सर्वत्र चासो बढेको छ। अज्ञात व्यक्तिले अचानक गेटमा सवारी राख्दै बाहिरिएपछि केही समय त्रासको माहौल पनि सिर्जना भएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सञ्चार माध्यमका मुख्य गेटमा सवारी साधन पार्किङ गरिएको घटनाको निष्पक्ष छानबिनको माग गरेको छ। काङ्ग्रेस महामन्त्री गुरु घिमिरे।
हामीले ठुलो सङ्घर्षबाट स्थापना गरेको लोकतान्त्रिक शासन प्रणाली र लोकतान्त्रिक शासन प्रणालीमा जनताको अधिकारमाथिको यो ठुलो हस्तक्षेप हो र यो कुराले लोकतान्त्रिक जुन जनताको अधिकार, नैसर्गिक अधिकारलाई कुण्ठित गर्छ र यसले चाहिँ निर्बाध रूपबाट सञ्चार माध्यमहरूले जस्तो कि हाम्रो सभापतिकै घर अगाडि पनि गाडी तेर्स्याइयो, राजनीतिक दलको नेतृत्व अथवा आम जनतालाई चाहिँ नि उनीहरूको चाहिँ नैसर्गिक अधिकारमाथिको, लोकतान्त्रिक अधिकारमाथिको यो ठुलो हस्तक्षेप हो।
नेकपा एमाले यस्ता गतिविधिले नागरिकमा भय र असुरक्षा फैलाउने काम गरेको भन्दै प्रेस स्वतन्त्रता र लोकतान्त्रिक अधिकारमाथि दबाव सिर्जना गर्न खोजिएको आरोप लगाएको छ। एमाले नेता महेश बर्तौलाले दुई तिहाईको बलियो सरकारलाई पनि प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने अधिकार नभएको तर्क गर्नुभयो।
राज्य कमजोर छ भन्ने कुराको एउटा महत्त्वपूर्ण यो उदाहरण हो। राज्य जवाफदेही छैन, उत्तरदायी छैन। विधिको शासनको पक्षमा आवाज उठाउनेहरूका विरुद्धमा काहीँ न काहीँ एउटा सङ्गठित गिरोहहरू कुनै न कुनै रूपबाट परिचालित छन् र त्यसको संरक्षण काहीँ न काहीँ राज्यको तर्फबाट वा राज्यले वातावरण क्रिएट गरेका कारणले गर्दा यो भइरहेको छ भन्ने देखिन्छ। यो निकै दुःखद छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचेतक युवराज दुलालले यस घटनाको तत्काल र निष्पक्ष छानबिनको माग गर्दै यस्ता गतिविधिले समाजमा अनावश्यक त्रास बढाएको टिप्पणी गर्नुभएको छ।
प्रारम्भिक रूपमा अनुमान गर्दाखेरि राज्य संरक्षित गुण्डाहरूद्वारा भएको बुझिन्छ। यो अरूले त्यस्तो गर्दैन। यसमा जे भइराखेको छ यो सधैँ सुनियोजित ढङ्गबाट भइराखेको छ र यसलाई मैले भने राज्यद्वारा संरक्षित कुनै शक्तिद्वारा यो कार्य भइराखेको छ भन्दा अनुपयुक्त हुँदैन। अहिले देखेको प्रारम्भिक कुरा यही नै हो।
कतिपयले सरकारको नेतृत्व सम्हालिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट यस्ता गतिविधि भएको हो कि भन्ने आशंका गरिरहेका बेला रासोपाले भने घटनाको निष्पक्ष छानबिनको माग गरेको छ। विभिन्न सञ्चार माध्यमका कार्यालय बाहिर शङ्कास्पद रूपमा सवारी साधन पार्किङ गरेको घटनाप्रति गम्भीर ध्यानाकर्षण जनाउँदै सञ्चार माध्यम र सञ्चारकर्मीलाई मनोवैज्ञानिक दबाबमा राख्ने उद्देश्यले गरिएका यस्ता गतिविधि लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको रासोपाको ठहर छ। रासोपाका नेता गणेश पराजुलीले भन्नुभयो,
पार्टीसँग जोडिएर कसैले यसमा चर्चा गरिराखेको हो भनेदेखि र पार्टीसँग जोडिएर कसैले पार्टीका नेताहरूले कसैले गरेको छ भने अनुसन्धानपछि अपराध कर्म रहेछ भने कारवाहीको दायरामा लिएर आउनु भनेर त विज्ञप्ति जारी गरिसकेको हुँदै गर्दा पार्टीले के भन्ने के नभन्ने भन्ने कुरै रहेन। र स्पष्टसँग राज्यले यतिखेर त्यस्तो घटना किन भएको छ अनुसन्धान गर्ने र कुनै गलत आशयसहित गरिएको रहेछ भने कारवाहीको दायरामा ल्याउने भन्ने कुरा त स्पष्ट छँदैछ त, कानुन छँदैछ नि, कानुनी राज्यमा सधैँ कानुनमाथि हो नि, होइन र? अन्य कुरा पार्टीले के भन्छ या के भन्दैन भन्ने कुरै रहेन।
लोकतन्त्रमा बोल्न पाउने, विरोध गर्न पाउने अधिकार सबै नागरिकमा छ, तर कुनै प्रयोजनका लागि गरिने यस्ता विरोधका शैलीले समाज कता जाँदैछ भन्ने चिन्ता र चासोको बहस बनेको छ। सन्तोष गन्धर्व, सीआईएन, काठमाडौँ।